लामिछानेलाई जेल पुर्याएर चुम्नुमानु भएर बसेका गगन थापा जसले प्रमाण छन् भन्थे, उनले नै जीबी राईलाई भेटेको भन्ने अहिले गाईको हल्ला सुनिएको छ। उनले भारत पुगेर सुटुक्क जीबी राईलाई भेटेर फर्किए भन्ने समाचारहरू आएका छन्। यो साँचो हो या झुटो हो त्यो छानबिन होला, पत्ता लाग्ला अथवा नलाग्ला, आफ्नै सरकार छ, नलाग्न पनि सक्छ। अब रवि लामिछानेलाई त जेलमा हालिएको छ, तर जसलाई red corner notice जारी गरेका जो काङ्ग्रेस एमालेका नेताहरू छन्, जो सहकारी ठगेका छन्, उनीहरूको फेसबुकमा स्ट्याटस आइराखेको छ। रेड कर्नर नोटिस जारी भएको छ तर फेसबुकहरूमा स्ट्याटस आइराखेको छ। उनीहरू प्रफुल्ल मुद्रामा आफ्नो जीवन जिइरहेका छन्। जो सहकारी ठगी असली हुन्, जसको रेड कर्नर नोटिस जारी भएको छ। अब यस्तै यस्तै विषयको सेरोफेरो सहित तपाईँहरू समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू समक्ष आज हामी एकदमै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। जीबी राईलाई रवि लामिछाने र जीबी राई एउटै कम्पनीमा थिए। रवि लामिछाने जीबी राईको कम्पनीमा एज अ म्यानेजर अथवा एकाउन्टेन्ट अथवा त्यहाँको व्यवस्थापक अथवा के थिए, जो पनि थिए उनले काम गरेका थिए। त्यही कारणले अहिले जेलमा फस्नुपर्ने अवस्था आएको छ। तर यहाँ कस्तो छ भने जीबी राई नेपाली काङ्ग्रेसकै नेता हुन्। अब नेपाली काङ्ग्रेसकै नेता भएको नाताले अहिले गाईको हल्ला आएको छ। यो हल्ला सुनेको भरमा मैले भन्दैछु तपाईँहरूलाई, यो सत्य अझै पत्ता लागेको छैन, फेरि यसले पनि समस्या पार्न सक्छ होइन। तर गाईको हल्ला के सुनेको छ भने जीबी राईलाई भारतमा बोलाएर नेपाली काङ्ग्रेसका नेता गगन थापा लगायतले भेटेका छन् भन्ने कुरा आएको छ। अब त्यो कसो हो के हो त्यो कुरा हुँदै जाला अथवा हुन त के हुने, अब आफ्नै सरकार छ, हुँदैन। तर अर्को कुरा यहाँ के आएको छ भने रेड नोटिस जारी भएका भरत महर्जन र जीवन चलाउने सामाजिक सञ्जालमा सक्रिय छन्, जो सहकारीका असली ठगहरू हुन्। उनीहरूलाई रेड कर्नर नोटिस जारी भएको छ, तर उनीहरूले फेसबुकमा एक्टिभ छन्। फेसबुकमा एक्टिभ भएका मान्छेलाई पक्रन सक्दैन, के लोकेसन ट्रेस गर्न सक्दैन? हुन त नचाहेपछि त के सक्नु त, नचाहे त आफ्नो पछाडिको मान्छे देख्दिन भने भइगयो त होइन। मितेरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा रकम ठगी गरेर फरार भएका आरोप लागेका ज्योति भण्डारी असार पहिलो साता कानुनी दायरामा आए। बर्दियाको बाँसगढी नगरपालिका 7 का 42 वर्षीय भण्डारीले प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल मार्फत कम्बोडियाबाट पक्राउ गरेर नेपाल ल्याइएको थियो। भण्डारी सहित आरोपितले मितेरी सहकारीको 14 करोड रुपियाँ ठगी गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानबाट ज्योति भण्डारी एक्लैले 3 करोड 44 लाख रुपियाँ अपचलन गरेको खुलासा भएको छ र प्रमाण पनि भेटिएको छ। नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले भण्डारीको लागि 2081 कार्तिक 13 गते रेड नोटिस जारी गरेको थियो। रेड नोटिसको आधारमा उनलाई कम्बोडियाबाट पक्राउ गरेर नेपाल ल्याइएको छ। अब उनलाई नेपाल त ल्याइएको छ। उनीमाथि सीआईबीको टोलीले अनुसन्धान गरिरहेको सहकारी ठगी प्रकरणमा रेड नोटिस जारी भएर भण्डारी पक्राउ परे पनि विभिन्न 5वटा सहकारी ठगीका चर्चित आरोपित जीबी राईको अवस्था अझै अज्ञात छ। उनी कुनै पनि माध्यमबाट सम्पर्कमा छैनन्। प्रहरी अधिकारीका अनुसार उनी मलेसियामा लुकेर बसेका छन्। प्रहरीले नै भन्छ मलेसियामा लुकेका छन्, सरकारले के हेरिरहेको छ यो थाहा छैन। राई नै अध्यक्ष भएको गोर्खा मिडिया ग्रुपको ग्यालेक्सी टेलिभिजन तत्कालीन प्रबन्ध निर्देशक तथा पूर्व गृहमन्त्री रवि लामिछाने र सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पूर्वपक्षको लागि थुनामा छन्। जीबी राईले नै सञ्चालन गरेको पोखराको सूर्यदर्शन, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम, पर्साको सानो पाइला सहकारी ठगी प्रकरणमा जोशी र लामिछानेको भूमिका देखिएपछि उनीहरू पनि पक्राउ परेका छन् भनेर सरकारवादी मुद्दामा भनिएको छ। जीबी जस्तै सहकारी ठगी प्रकरणमै प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल रेड नोटिस जारी गरेर पुलचोक स्थित सुमेरु सेभिङ एन्ड क्रेडिट सहकारीको तत्कालीन अध्यक्ष भरत महर्जन विरुद्ध समेत रेड नोटिस जारी गरिएको छ। तर महर्जन अझै पक्राउ पर्न सकेका छैनन्। उनी जीबी राई जस्तै सम्पर्कविहीन भने छैनन्। पछिल्लो समय महर्जन सामाजिक सञ्जाल फेसबुक मार्फत सक्रिय देखिएका छन्। सहकारीको सञ्चालक समितिले विभिन्न मितिमा गरेको निर्णय समेत सार्वजनिक गर्दै आएका छन्, तर आफू कहाँ रहेको बारेमा कुनै जानकारी गराएका छैनन्। प्रहरी अधिकारीका अनुसार उनी लन्डनमा रहेको आशंका गरिएको जनाइएको छ। महर्जन अध्यक्ष रहेको ललितपुरको पुलचोक स्थित सुमेरु सेभिङ एन्ड क्रेडिट सहकारीको करिब 35,000 बचतकर्ताको 10 अर्ब भन्दा बढी रकम हिनामिना देखिएको छ। 10 अर्ब 65 करोडका मान्छेलाई लगेर जेलमा थुनिएको छ। उनीहरूलाई त्यही पनि झुटा मुद्दा लगाएर भने यहाँ 10 अर्बभन्दा बढी रकम हिनामिना गरेको मान्छेहरूले स्ट्याटस लेखेर बसिराखेका छन्। हेर्नुहोस् है कानुन हाम्रो। तर प्रहरीले बचतकर्ताको सञ्चालक समिति नै महर्जन विरुद्ध उजुरी दिएको कारणले प्रहरीले महर्जनबारे मात्रै अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको छ। सीआईबीको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले गएको पुस 2 गते जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गराएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महर्जन 3 अर्ब 93 करोड 43 लाख रुपियाँ अपचलन गरेको तथ्य खुलाउँदै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। फरार महर्जनलाई पक्राउ गर्न नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले 19 माघ 2080 मा रेड नोटिस कर्नर जारी गरेको थियो, तर उनलाई फिर्ता ल्याउन सकेको छैन। महर्जन 2057 सालदेखि 2075 पुससम्म सहकारी कार्यकारी अध्यक्ष रहेका थिए। प्रहरीका अनुसार महर्जनको सपरिवार नै 2 वर्ष अघिदेखि नै लन्डनमा पुगेको बताइएको छ। गएको वर्ष नै 60 किलो सुन तस्करीको आरोपमा रेड नोटिस जारी भएका जीवन चलाउने पनि सामाजिक सञ्जालमा सक्रिय देखिएका छन्। 60 किलो सुन तस्कर गर्ने पनि सक्रिय छन्, हैन। गएको भदौदेखि फरार रहेका बर्दिया गेरुवा गाउँपालिका 4 का 38 वर्षीय चलाउनेले टिकटकमा सक्रिय देखिएका छन्। उनी अमेरिकामा पुगेको आशंका प्रहरीले गरेको छ। प्रहरी अधिकारीका अनुसार रेड नोटिस जारी भएकाहरू युरोप र अमेरिका पुग्दा त्यहाँको प्रहरीले पक्राउ गरेर बुझाउने सम्भावना कम हुने गर्छ उनले बताउँछन्। तर सरकारले लागि पर्ने हो भने कम हुँदैन। सरकारले विभिन्न सम्झौता सन्धि गर्न सक्छ अरू देशसँग भने अब यी सानातिना कुराहरू रेड नोटिस जारी गरेर अपराधीलाई पक्राउ गरेर दे भनेर युरोप अमेरिकाले बचाउलान् जस्तो लाग्दैन। यद्यपि मलेसियाले पनि जीवी राईलाई त्यसरी राख्दैन। नेपाल सरकारले आधिकारिक रूपमा पहल गर्ने हो भने जहाँ जुनसुकै कुनामा भएको फटाहरू, डाकाहरू, चोरहरू, भ्रष्टाचारहरू, दलालहरू, ठगहरू भेटिन सक्छन्, ल्याउन सकिन्छ। यहाँ त के छ भने जो निर्दोष छ, जसले सहकारीबाट एक रुपियाँ निकालेको छैन उसलाई लिएर जेलमा कोचिन्छ। जसले सहकारीमा अर्बौं अर्ब ठगी गरेको छ उसले चाहिँ टिकटक बनाइरहेछ, फेसबुकमा स्ट्याटस लेखिरहेछ, जीवन आनन्दले बाँचिरहेछ, कसैको मतलब छैन, धक छैन, पैसा तिर्ने भन्ने पनि छैन, उठाउने भन्ने पनि छैन, केही पनि छैन। न प्रहरीले खोज्छ, प्रहरीले खोज्यो भने त यहाँ त समस्या छ नि त। अब काङ्ग्रेस, एमाले, माओवादी, अब यी पुराना पार्टीका कोही न कोही नेताहरू त यसमा मुछिएकै छन्, त्यो काटो खाएकै छन् यिनीहरूले। त्यो काटो खाएको काटो उकल्न पर्छ, निकाल्न पर्छ, हामी पनि चिसा सिँढीमा जान सक्छौँ भन्ने त यिनीलाई डर छ। त्यो कारणले पनि उनीहरूले अब यो ल्याउने काम गर्दैनन्, जति गरे पनि ल्याउने काम गर्दैनन्। भन्छन्, ठुला ठुला भाषण हाँक्छन्, हामी यो गर्छौँ वो गर्छौँ, कसैलाई छोड्दिनौँ, ठगलाई छोड्दिनौँ, चोरलाई छोड्दिनौँ, हामीले चाहिँ सुशासन कायम गर्छौँ भन्ने भाषण एकदम गर्छन्। भाषण गर्नलाई कोही भन्दा कोही कम छैन। भाषणमा यिनले अब प्रचण्डले सिङ्गापुर स्विजरल्यान्ड बनाएकै हुन् नेपाल भाषणले, केपी ओलीले पाइपलाइन घर घरमा लगेकै हुन्, अब रेल चलेकै छन्, मोनोरेल चलेकै छन्, डुङ्गा के अरे डुङ्गा भनेपछि के अरे पानी जहाज चलेकै छन्, अब भन्न आउँछ कि त्यस्तै। अब सबै भएकै छ। अब शेरबहादुर देउवा त नबोली नबोली मजाले आफ्नो चाहिँ श्रीमतीज्यूलाई लगाएर ट्याकटुक पार्ने मान्छे हुन् नै। अब अहिले केही पत्रकारहरूले त्यो एउटा कुरा केही बाहिर निकाल्दा अहिले पत्रकार दिलभूषण पाठक चाहिँ आज मात्र 25,000 धरोटीमा छुट्नु भएको छ। त्यो कारणले गर्दाखेरि यिनीहरूले आफ्नालाई बचाउन त जे पनि गर्छन्, तर अरूलाई फसाउनको निम्ति यिनीहरू कसैले पछाडि हट्दैनन्। यहाँ के छ भन्दा जसले ठगेर खाएको छ, जो सच्चा ठग हो त्यो बाहिर भागेको छ। यहीँ भए पनि 10 अर्ब खाएको छ भन्ने पुष्टि भएका मान्छेहरूलाई 10 लाख 5 लाख धरोटीमा छोडेर बाहिर मजाले घुम्न दिइएको छ। 65 करोड त्यही पनि रवि लामिछानेको भागमा कति पर्ला ठगी नै गरेका रहेछन् भने अहिलेसम्म प्रमाण त भेटिया छैन। यदि भोलि भेटियो र ठगेकी रहेछन् भने कति पर्छ भागमा? 15 करोड। 15 करोड भागमा पर्ने मान्छेलाई करोडौँ करोडको चाहिँ मागेर धरौटी जुडाएर अनि त्यो धरौटी उप पनि अहिले जेलमा हालिएको छ, अहिले कारागारमा राखिएको छ र त्यसको फैसला पनि गरिँदैन। अनि संसदीय छानबिन समितिले आफै भनेको अहिले थुकेको थुक चाटिरहेका छन् नेताहरूले। यो देख्दाखेरि अचम्म लाग्छ, निराशा लाग्छ, उदेक लाग्छ। यो देश नै छोडेर विदेश गएर बस्छौँ कि उतै घरजम गरौँ कि, बा उहाँ त कमसेकम अन्याय त नहोला, गल्ती गरेकाले सजाय पाउला, गलत नगरेको त नपाउला भन्ने जस्तो कहिलेकाहीँ लाग्छ कि मलाई। निराश हुन्छ जीवन, एकदम कस्तो रहेछ के रहेछ यो भन्ने खालको हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यो देश सुधार्नको लागि तपाईँ हामी एकजुट हुनुपर्छ। ब्यालेट बक्सबाट, भोटको माध्यमबाट यो देशलाई परिवर्तन गर्न सकिन्छ, सुशासन ल्याउन सकिन्छ। जबसम्म हामीले काङ्ग्रेस, एमाले, माओवादी भनेर भोट हाल्छौँ तबसम्म हाम्रो केही हुनेवाला छैन। हामी सधैँ रुने रुन्ची मुख लाएर बस्ने हो। धन्यवाद, नमस्कार।